नमस्कार, म दिनेश प्रशाद भट्ट। आज ऋषि तर्पणी अर्थात् जनैपूर्णिमा र रक्षाबन्धन सम्पूर्णमा आजको यस दिन सबैजनालाई शुभकामना। र आज म चाहिँ विशेष गरेर जनैको रहस्य के हो र रक्षाबन्धन जनैपूर्णिमा के हो यसबारे शिष्य र गुरुबीच भएको एउटा संवाद सहितको एउटा कथा यहाँहरूमाझ म प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पनि मैले आशा र अपेक्षा। अब म सुरु गर्छु। जनैको वास्तवमा के महत्त्व छ, अर्थात् आजको दिन, यो दिनको स्टार्ट पोइन्ट कहाँ हो, कसरी भयो र के हो, अब सुन्न सक्नुहुनेछ। यो संवाद रहेको छ जनैको रहस्य र आत्माको शुद्धि भन्ने चाहिँ यो संवादको शीर्षक रहेको छ, जहाँ एउटा शिष्य हुनुहुन्छ र एउटा गुरु हुनुहुन्छ यहाँ। र शिष्यले गुरुदेवलाई भन्दै हुनुहुन्छ, गुरुदेव आज नदी किनारमा धेरै ब्राह्मणहरू जनै फेर्दैछन्, केहीले हातमा डोरो बाँधिराखेका छन्। यो पर्व किन मनाइन्छ र यसको रहस्य के हो भनेर भन्दैछन्। के यो केवल बाहिरी संस्कार हो, अर्थात् कि केही गहिरो अर्थ पनि छ यसको भनेर गुरुलाई शिष्यले भन्दै हुनुहुन्छ। अब गुरुले शिष्यलाई भन्नुहुन्छ, वत्स, आजको दिनलाई श्रावण शुक्ल पूर्णिमा भन्छन्। यो केवल धागो बदल्ने दिन मात्र होइन, यो आत्मशुद्धिको दिवस, ऋषि स्मरणको क्षण, अनुशासन र रक्षा प्रतिज्ञाको पर्व हो भनेर भन्नुहुन्छ। त्यस्तै गरी शास्त्रले पनि भन्छ, उपनयन द्विजातिना त्रैवर्णिकाना विधीयते मनुस्मृति। द्विज जातिका लागि उपनयन जनै अनिवार्य छ, किनकि यो ज्ञान र धर्मको बाटो खोल्ने द्वार हो। अब फेरि शिष्यले भन्नुहुन्छ, गुरुदेव यो जनै के हो, किन यस्तो धागो काँधमा राखिन्छ? फेरि गुरुले भन्नुहुन्छ, अब सुन वत्स, यो धागो मात्र होइन, यो प्रतिज्ञा हो, यो अनुशासनको बन्धन पनि हो। यसलाई यज्ञोपवीत भनिन्छ। यज्ञस्य उपवीतम, यज्ञ गर्ने योग्यताको प्रतीक र तीन धागोका अर्थ छन्। नम्बर 1 कायिका, वाचिक, मानसिक शुद्धि। नम्बर 2 त्रिगुण, जसमा सत्य, रजस, तमस नियन्त्रण। तेस्रो ब्रह्मा, विष्णु, महेशको स्मरण। जब बालकलाई गायत्री मन्त्र दीक्षा दिइन्छ त्यो क्षण ऊ आध्यात्मिक यात्रा आरम्भ गर्ने गर्छ र जनै त्यो यात्राको बाहिरी एउटा सङ्केत हो भनेर गुरुले आफ्ना शिष्यलाई भन्नुहुन्छ। त्यसपछि फेरि शिष्यले भन्नुहुन्छ, गुरुदेव, यो परम्परा कहिलेबाट सुरु भयो, के यसको कुनै कथा छ कि भनेर गुरुलाई भन्नुहुन्छ। फेरि गुरुदेवले शिष्यलाई भन्नुहुन्छ, हो वत्स, यो परम्परा वैदिक युगदेखि सुरु भयो। 16 संस्कार मध्ये एक हो उपनयन संस्कार भनेर भन्नुहुन्छ। फेरि ऋग्वेद र यजुर्वेदमा यसको उल्लेख छ। गायत्री मन्त्र सिकाउने, वेदाध्ययन सुरु गर्ने दिन हो यो। पुराणमा यसको कथा पाइन्छ। महाभारतमा द्रौपदीले कृष्णलाई राखी बाँधेकी थिइन्। रक्षासूत्रको त्यो परम्परा आजसम्म पनि जीवित छ। त्यसैले यस दिनलाई रक्षाबन्धन पनि भनिन्छ। अब फेरि शिष्यले भन्नुहुन्छ गुरुदेवलाई, गुरुदेव, आज मानिसहरू हातमा दोर बाँध्दै मन्त्र बोल्छन्, त्यो मन्त्रको अर्थ के हो भनेर भन्नुहुन्छ। फेरि अब गुरुले भन्नुहुन्छ, रक्षा सूत्र बाँध्दा यो मन्त्र बोलिन्छ। एन बन्धो बलिराजा दानवेन्द्रो महाबल तेन त्वामभिउद्धानामि रक्षे माचल माचल। जसको अर्थ रहेको छ, जस मन्त्रद्वारा बलिराजा बाँधिए त्यसै मन्त्रद्वारा तिमीलाई बाँध्दै छु, तिमी दृढ रह, विचलित नहोऊ। यो रक्षा सूत्र केवल धागो होइन, यो संयम र धर्ममा दृढ रहनको संकल्प हो। फेरि शिष्यले भन्छ, गुरुदेव, के यो दिन केवल ब्राह्मणहरूका लागि मात्र हो त, कि सबैका लागि केही अर्थ छ यसको भनेर प्रश्न गर्नुहुन्छ। फेरि गुरुले भन्नुहुन्छ, वत्स, यो पर्व केवल जाति विशेषका लागि होइन, यो मानवको अन्त शुद्धतिको प्रतीक हो। जनै बदल्नु भनेको पुरानो दोष, पाप, आलस्य त्यागेर नयाँ जीवन सुरु गर्नु हो। हातमा रक्षा सूत्र बाँध्नु भनेको धर्म र सत्यमा दृढ रहन वाचा गर्नु हो। नेपालमा यो दिन क्वाटी खाने परम्परा छ। नवधान्यले स्वास्थ्य बढाउँछ। यो केवल धार्मिक होइन, वैज्ञानिक दृष्टिले पनि लाभदायक छ। फेरि शिष्यले भन्नुहुन्छ, गुरुदेव, यी सबै बाहिरी कुरा भए पनि के यसको भित्री आध्यात्मिक अर्थ पनि छ भनेर भन्नुहुन्छ। फेरि गुरुले भन्नुहुन्छ शिष्यलाई, हो वत्स, बाहिरी जनै धारण गर्नु सजिलो छ, तर आन्तरिक जनै धारण गर्नु निकै नै कठिन छ। बाहिरी धागो तीन सूत्रको हुन्छ, तर आन्तरिक जनै पनि त्यस्तै छ। नम्बर 1 शुद्ध विचार, 2 शुद्ध वाणी, 3 शुद्ध कर्म। जब तिमी शरीर, वाणी र मनलाई पवित्र बनाउँछौ, त्यो नै वास्तविक जनै हो। शिष्यले फेरि भन्नुहुन्छ, गहिरो स्वरमा भन्नुहुन्छ शिष्यले, गुरुदेव, अब म बुझ्छु, जनै केवल काँधमा नभई मनमा पनि हुनुपर्छ भनेर भन्नुहुन्छ गुरुलाई। र फेरि गुरुले मुस्कुराउँदै, अनुहारमा मुस्कान छोड्दै भन्नुहुन्छ, वत्स, साँचो जनै बाहिर होइन, भित्र हुन्छ। आजको दिन केवल पर्व होइन, यो आत्मा र धर्म बीचको बन्धनको पुनः स्मरण हो। धागो त फेर्नु छिटो हो, तर मन फेर्नु कठिन छ। आज बाहिरी जनैसँगै आन्तरिक जनै पनि बदल भनेर भन्नुहुन्छ। गुरु र शिष्य मौन हुन्छन्। अब तिनीहरूलाई पूर्णिमाको चन्द्रमा पानीमा झल्कन्छ र शिष्यले मनमा एक मन्त्र गुन्जाउँछ, ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। त्यस क्षण बाहिरी जनैसँगै अन्तर्मनको जनै पनि उज्यालो हुन्छ। यो संवाद सकिएको छ। सम्पूर्णमा पुनः पनि आजको दिनको शुभकामना दिँदै आजका लागि म दिनेश भट्ट पनि यहाँहरूको माझबाट ओझेल पर्छु। धन्यवाद।